नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा वार्ता अघि पुटिनलाई ट्रम्पको धम्की, पाकिस्तानले भारतसँगको सीमामा आर्मी रकेट फोर्स कमान्ड राख्दै, जर्मनीले युक्रेनलाई 50 करोड डलरको सहायता दिँदै, अमेरिकी सरकारको कर्जा 370 खर्ब डलर बढी, इरानमाथि प्रतिबन्ध लगाउने बेलायत, फ्रान्स र जर्मनीको चेतावनी लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। शुक्रबार अलास्कामा हुने भेटअघि पुटिनलाई ट्रम्पको चेतावनी, युद्ध अन्त्य गर्न सहमत नभए गम्भीर परिणाम भोग्नुपर्ने धम्की, पुटिनले आफूलाई मूर्ख बनाउन नसक्ने जेलेन्स्कीको भनाई, बेलायती प्रधानमन्त्री स्टार्मरसँग भेट्दै जेलेन्स्की। पाकिस्तानद्वारा भारतलक्षित आर्मी रकेट फोर्स कमान्ड घोषणा, आधाभन्दा धेरै कर्मचारीहरूले पोर्चुगलमा सम्पत्ति जोडेको भन्दै पाकिस्तानी रक्षा मन्त्रीको असन्तुष्टि, युक्रेनलाई 50 करोड डलरको सहायता दिँदै जर्मनी। गाजा आक्रमणमा एकै दिन 100 जनाको मृत्यु, युद्धविरामका लागि इजरायली प्रधानमन्त्रीको संकेत, गाजाका प्यालेस्टाइनीहरूलाई दक्षिण सुडानमा पुनर्वास गराउने तयारी, म्यानमारको सेनाले आमा बाबुको प्रतिनिधिका रूपमा बालबालिकालाई हिरासतमा राख्दै। र 370 खर्ब डलरमा उक्लियो अमेरिकाको राष्ट्रिय कर्जा, बाइडेनको छोरा विरुद्ध मुद्दा हाल्ने मेलानिया ट्रम्पको चेतावनी, सीमाबाट प्रोपागान्डा लाउडस्पिकर नहटाएको उत्तर कोरियाको दावी, आणविक वार्ता पुनः सुरु नभए इरानमाथि प्रतिबन्ध लगाउने बेलायत, फ्रान्स र जर्मनीको चेतावनी। वर्ल्ड न्युजको सुरुमा युक्रेनमा युद्धविरामका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई कडा चेतावनी दिएको प्रसंग। ट्रम्प र पुटिनबीच अगस्त 15 का दिन अलास्कामा भेट्ने कार्यक्रम छ। त्यसमा रुस युक्रेनमा युद्धविराम गर्न सहमत भएन भने उसले धेरै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी ट्रम्पले दिएका हुन्। वासिङटन डीसीको केनेडी सेन्टरका पत्रकारहरूले ट्रम्पलाई सोधे, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध अन्त्य गर्न सहमत भएनन् भने के हुन्छ? जवाफमा ट्रम्पले भने, हो, यसको नतिजा हुन्छ जसको प्रकारबारे केही भन्न आवश्यक छैन, तर त्यो धेरै गम्भीर हुनेछ। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफूहरूलाई मूर्ख बनाउन नसक्ने बताएका छन्। बुधबार बर्लिनमा युरोपेली नेताहरूसँग भेटघाट र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी गरेपछि जेलेन्स्कीले भनेका छन्, पुटिनले हामीलाई मूर्ख बनाउन सक्दैनन्। यस क्रममा उनले अमेरिका युक्रेनप्रतिको समर्थनलाई निरन्तरता दिन तयार रहेको दावी पनि गरेका छन्। राष्ट्रपति ट्रम्पले भने बुधबार रुस र युक्रेन बीचको युद्ध अन्त्यका विषयमा जर्मनीमा भएको वार्तामा फोनबाट भाग लिएका थिए। युक्रेनका राष्ट्रपतिले ट्रम्पले शुक्रबार पुटिनसँगको भेटपछि आफूसँग सम्पर्क गर्ने बताएका छन्। मिडियासँगको कुराकानीमा जेलेन्स्कीले भनेका छन्, यदि रुस युद्धविराममा सहमत भएन भने म उस विरुद्ध थप प्रतिबन्ध लगाइएको हेर्न चाहन्छु। उनले थपे, पुटिन बकवास गरिरहेका छन्, उनी सीमासँग जोडिएको सम्पूर्ण क्षेत्र कब्जा गर्न खोजिरहेका छन्। अब पाकिस्तानको खबर। 78औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री शहबाज शरीफले नयाँ आर्मी रकेट फोर्स कमान्ड गठन घोषणा गरेका छन्। बीबीसी उर्दूका अनुसार प्रधानमन्त्री शरीफले इस्लामाबादको जिन्ना ग्राउन्डमा आयोजित समारोहमा भने अत्याधुनिक प्रविधिले सुसज्जित यो बलले हरेक दिशाबाट शत्रुलाई निशाना बनाउन सक्षम हुनेछ। यो बल हाम्रो परम्परागत युद्ध क्षमतालाई अझ बलियो बनाउन अर्को कोशेढुङ्गा बन्नेछ। यस अवसरमा शहबाज शरीफले पाकिस्तानको आणविक शक्ति आक्रामक मानसिकताका लागि नभई भारतको आणविक क्षमता विरुद्ध रक्षा पंक्ति बलियो बनाउन विकास गरिएको पनि बताए। शहबाज शरीफले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति कृतज्ञता व्यक्त गर्दै पाकिस्तान भारतबीच युद्धविराम गर्न सकारात्मक भूमिका खेलेको दावी गरे। उनले ट्रम्पले संयुक्त राष्ट्रसंघको प्रस्ताव र क्षेत्रमा दिगो शान्तिको माग अनुसार कश्मीर समस्या समाधान गर्न योगदान गर्ने आशा पनि व्यक्त गरे। शहबाज शरीफले भने, जबसम्म प्यालेस्टाइनी र काश्मीरीहरूले आफ्नो अधिकार प्राप्त गर्दैनन्, पाकिस्तानले नैतिक, कूटनीतिक र राजनीतिक समर्थन प्रदान गरिरहनेछ। भारतले भने पाकिस्तानसँगको युद्धविराममा ट्रम्पको कुनै भूमिका नभएको दावी गरिरहेको छ। उता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्ध रोक्ने प्रयास अब बाँकी रहेका सबै बन्धकहरूलाई एकैचोटि रिहा गर्ने कुरामा केन्द्रित भएको संकेत दिएका छन्। पहिले विचार गरिँदै गरेको योजनामा 60 दिनको युद्धविराम र केही जीवित इजरायली बन्धकको रिहाईको कुरा थियो। हमासले आफ्ना नेताहरूको प्रतिनिधि मण्डल इजिप्टका अधिकारीहरूसँग प्रारम्भिक वार्ताका लागि राजधानी कायरोमा रहेको बताएको छ। रिपोर्टहरूका अनुसार मध्यस्थकर्ताहरूले आगामी हप्तामा सम्झौता हुने आशा राखेका छन्। गत महिना इजरायल र हमास बीचको अप्रत्यक्ष वार्ता भङ्ग भएपछि इजरायलले एक विवादास्पद योजना घोषणा गर्यो। घोषणा अन्तर्गत इजरायलले आफ्नो सैन्य अभियान विस्तार गर्नेछ र सम्पूर्ण गाजापट्टि कब्जा गर्नेछ। यसमा लगभग 20 लाख प्यालेस्टाइनीले शरण लिएका क्षेत्र पनि पर्छन्।
अब लागौं अमेरिकातर्फ। यहाँको सरकारको कुल राष्ट्रिय कर्जा 370 खर्ब डलर माथि पुगेको छ। यसले अमेरिकाको बासलातमा ऋण तीव्र गतिमा बढिरहेको अनि करदाताहरूमाथि दबाव बढिरहेको देखाएको छ। अमेरिकी अर्थ मन्त्रालयले मंगलबार जारी गरेको एउटा प्रतिवेदनले राष्ट्रिय कर्जा 370 खर्ब डलर माथि पुगेको देखाएको हो। कोरोना भाइरसको महामारी अघि प्रक्षेपण गरिएको भन्दा छिट्टै नै राष्ट्रिय कर्जाले यो स्तर पार गरेको हो। कंग्रेस बजेट अफिसले 2020 को जनवरीमा एउटा प्रक्षेपणमा आर्थिक वर्ष 2030 पछि मात्रै संघीय सरकारको कर्जा 370 खर्ब डलर माथि उक्लिने बताएको थियो। 2020 का सुरुमा अमेरिका कोरोना भाइरसको महामारीको चपेटामा परेपछि कर्जाको स्तर ह्वात्तै बढ्यो। कोभिडका कारण अमेरिकी अर्थतन्त्रको अधिकांश हिस्सा सटडाउन भएका थिए भने तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन र त्यसपछिको जो बाइडेनको प्रशासन अन्तर्गतको संघीय सरकारले राष्ट्रिय अर्थतन्त्रलाई स्थिर पार्न र पुनः बहालीलाई टेवा दिन ठूलो परिमाणमा ऋण लिएका थिए। रुस र युक्रेन बीचको द्वन्द्वका कारण अवस्था दिन प्रतिदिन डरलाग्दो हुँदै गइरहेको छ। यसैबीच जर्मनीले बुधबार युक्रेनलाई 50 करोड अमेरिकी डलरसम्मको सैन्य सहायता प्रदान गर्ने घोषणा गरेको छ। यो सहायता नेटोको नयाँ आपूर्ति मार्ग मार्फत प्रदान गरिने समाचारमा उल्लेख छ। जर्मनीले यसमा पश्चिमी देशहरूको समूहसँग मिलेर काम गर्नेछ। यो सहायता विशेष गरी हवाई रक्षा प्रणालीमा केन्द्रित हुनेछ, जर्मनीको विदेश र रक्षा मन्त्रालयले बताएका छन्। युक्रेनलाई रुसको निरन्तर हवाई आक्रमणबाट जोगाउन यो सहायता आवश्यक रहेको बताइएको छ। संयुक्त राष्ट्रसंघका अनुसार रुसको आक्रमणमा अहिलेसम्म 12,000 भन्दा बढी युक्रेनी नागरिकहरूले आफ्नो ज्यान गुमाएका छन्। यही महिना दुई पटक ठूला सैन्य उपकरणहरू पठाइनेछ, जसमध्ये धेरैजसो अमेरिकाबाट खरिद गरिएको उपकरण हुनेछ। नोर्डिक देशहरूको सहयोग सेप्टेम्बरमा आउने सम्भावना रहेको भनिएको छ, तर जर्मनीले यी सहायता पठाउन लागेका देशहरूको नाम खुलासा गरेको छैन। 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अहिलेसम्म जर्मनीले युक्रेनलाई लगभग 40 अर्ब युरो बराबरको सैन्य सहायता दिएको वा दिने बाचा गरेको छ। सबै हतियार र उपकरणहरू युद्धमा युक्रेनको आवश्यकताको आधारमा दिइनेछ। अमेरिकाकी प्रथम महिला मेलानिया ट्रम्पले हन्टर बाइडेन विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएकी छन्। जेफ्री एप्स्टाइन मामिलामा उनले पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको छोरालाई यो धम्की दिएकी हुन्। ट्रम्प आफैले मेलानियालाई एप्स्टाइनसँग चिनाएको दावी हन्टरले गरेका थिए। यस मामिलामा मेलानियाले हन्टरलाई 1 अर्ब डलर भन्दा बढी तिराउने भनेकी छिन्। मेलानिया र ट्रम्पले 2005मा बिहे गरेका थिए। यी दावीहरू झुटो भएको, बेइज्जत गर्ने खालको, अपमानजनक र उक्साउने खालको भएको मेलानियाका वकिलहरूले बताएका छन्। यही महिनाको सुरुमा एउटा अन्तर्वार्तामा हन्टरले मेलानियाबारे त्यस्तो अभिव्यक्ति दिएका थिए। यस क्रममा उनले ट्रम्पको एप्स्टाइनसँगको सम्बन्धको निकै आलोचना गरेका थिए। ट्रम्प र एप्स्टाइन साथी थिए, तर 2000को दशकको सुरुवातमा यी दुईको मित्रता टुट्यो। मेलानियाका वकिलहरूले न्यायाधिवक्तालाई पठाएको पत्रमा हन्टरले प्रथम महिलासँग माफी माग्नुपर्ने होइन भने 1 अर्ब डलर भन्दा बढीको क्षतिपूर्ति तिराउने कानून कारवाही भोग्न तयार हुनुपर्ने भनिएको छ। उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनीले सीमामा राखिएका केही प्रोपागान्डा लाउडस्पिकर हटाइदिन दक्षिण कोरियाले गरेको अनुरोध मानेको भन्ने अफवाह अस्वीकार गरेकी छिन्। उत्तर कोरियाले कहिले पनि ती स्पिकर नहटाएको अनि कहिले पनि यस्तो नगर्ने पनि किम जोङ उनले बताइन्। केसीएनएले बिहिबार जारी गरेको विज्ञप्तिमा उनले यस्तो भनेकी हुन्। हामीले कैयौं अवसरमा स्पष्ट पारिसकेका छौं कि हामीले दक्षिण कोरियासँग सम्बन्ध सुधार गर्ने छैनौं, उनले भनेकी छन्। भविष्यमा यो अडानलाई आफ्नो संविधानमै राख्ने पनि उनले बताइन्। दक्षिण कोरिया केही दिन अघि सीमामा राखेका केही लाउडस्पिकर फुटाएको थियो। यसको प्रतिक्रियामा यो हप्ताको सुरुमा उत्तर कोरियाले सीमामा रहेका केही लाउडस्पिकर हटाएको खबर आएको थियो। दक्षिण कोरियाको दावी निराधार भएको उनको भनाइ छ। दक्षिण कोरियाले सीमामा प्रोपागान्डा फैलाउने सन्देशहरू लाउडस्पिकरमा बजाउने बाहेक पनि ठूल्ठूलो स्वरमा के-पप पनि बजाउने गरेको छ। उत्तर कोरियाले पनि यसको जवाफमा जनावरहरू कराएको आवाजलाई ठूलो स्वरमा सीमामा बजाइदिने गरेको छ। मध्यरातमा दुई देशले एकअर्काको ठाउँबाट बजाउने यी लाउडस्पिकरका कारण सीमामा बस्ने दक्षिण कोरियालीहरूले निकै समस्या भोग्नु परेको छ। गाजामा भएको इजरायली आक्रमणमा एकै दिन कम्तीमा 100 जनाको ज्यान गएको छ। बुधबार उत्तरी गाजामा राहत व्यवस्थित गराउन गएका प्यालेस्टाइनमा भएको हमलामा मात्र 12 जनाको ज्यान गएको छ। यसैगरी राहत लिन गएका अन्य 37 जना मारिएका छन्। यीमध्ये रफाको उत्तरी भागमा 16 जना मारिएका हुन्। 24 घण्टाको अन्तरालमा कुपोषणका कारण 3 बालबालिका सहित 8 जनाको ज्यान गएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार सन् 2023 को अक्टोबरमा इजरायली आक्रमण सुरु गरेपछि गाजामा 235 जनाको कुपोषणको कारण ज्यान गएको छ।
यी मध्ये 103 जना बालबालिका छन्। युद्धको समयमा इजरायलले गाजाको स्वास्थ्य संरचनालाई पनि निशाना बनाएको छ। सो निशानामा स्वास्थ्यकर्मी र प्यारामेडिक्स पनि परेका छन्। यसरी अनाहकमा मानिसको ज्यान जाने क्रम बढेपछि हमासले नै युद्धविराम र वार्तामा चासो दिन थालेको छ। बुधबार हमासले इजिप्ट मार्फत युद्धविराममा चासो दिन थालेको हो। यसअघि जुलाई महिनामा कतारमा भएको वार्ता निष्कर्षहीन भएको थियो। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले आफ्नो मुलुकको कर्मचारी तन्त्रको चर्को आलोचना गरेका छन्। उनले पाकिस्तानी कर्मचारी तन्त्रका आधाभन्दा धेरै सदस्यले पोर्चुगलमा घर जग्गा खरिद गरेको दावी गरेका छन्। उनले विदेशमा सम्पत्ति जोड्नेहरूले पाकिस्तानको नागरिकता त्याग्न समेत तयार रहेको आरोप लगाए। The news पाकिस्तानका अनुसार आसिफले आफ्नो मुलुकमा धेरै नाम चलेका कर्मचारीले समेत विदेशमा सम्पत्ति किनेको दावी गरेका छन्। भ्रष्टाचारबाट पाकिस्तानमा कमाएको अकुत सम्पत्ति विदेशमा लगानी गरी कर्मचारीहरूले सहज रिटायरको योजना बनाएको पनि आसिफको आरोप छ। राजनीतिक नेताहरूले विदेशमा कुनै सम्पत्ति नजोड्ने र विदेशी नागरिकताको अपेक्षा पनि नगर्ने उनको दावी छ। उनले कतिपय अवस्थामा सरकार र राजनीतिक नेताहरू नै कर्मचारी तन्त्रको भरमा चल्नु परेको विडम्बना पनि सुनाए। उनले कर्मचारीहरूको यस्तो व्यवहारलाई शर्मनाकको संज्ञा दिँदै उनीहरूले देशको माटो प्रदूषित गरिरहेको टिप्पणी गरे। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतको प्रधानमन्त्री कियर स्टार्मरलाई भेट्ने भएका छन्। युक्रेनमा युद्ध अन्त्य गर्ने विषयमा डोनाल्ड ट्रम्पले पुटिनलाई भेट्नु अघि युरोपेली मागको सुनवाई होस् भन्नेतर्फ यो अन्तिम दबाव हुनेछ। अलास्कामा हुन लागेको ट्रम्प पुटिन भेटवार्तामा जेलेन्स्की र युरोपका अन्य नेताहरू सहभागी हुने छैनन्। यस्तोमा युरोपको अडान सम्बोधन होस् भनेर बुधबार जेलेन्स्की र युरोपका अन्य नेताहरूले ट्रम्पसँग अनलाइनमा कुराकानी पनि गरेका थिए। युक्रेनको क्षेत्रीय अखण्डता संरक्षित गरिनु पर्ने अनि अन्तर्राष्ट्रिय सीमा पनि बलजफ्ती फेर्न नहुने स्टार्मर समेत सबै युरोपेली नेताहरूले भनिरहेका छन्। युद्धविराम गराउन दुवै देश राम्रोका लागि केही भूभाग साट्न पर्ने हुन सक्ने चेतावनी गएको हप्ता ट्रम्पले दिएका थिए। तर युक्रेनले भने क्रिमिया लगायत आफ्नो जफत भएको भूभागमा रुसी नियन्त्रण स्वीकार नगर्नेमा जोड दिइरहेको छ। इजरायलले गाजा क्षेत्रका प्यालेस्टाइनीहरूलाई युद्धग्रस्त पूर्वी अफ्रिकी देश दक्षिण सुडानमा पुनर्वास गर्ने सम्भावनाबारे छलफल गरिरहेको छ। यो छलफल इजरायलको 22 महिनाको हमास विरुद्धको आक्रमणले ध्वस्त भएको क्षेत्रबाट ठूलो संख्यामा आप्रवासलाई प्रोत्साहन गर्ने प्रयासको हिस्सा भएको the associated प्रेसलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यो योजना लागू भए भोकमरीको जोखिममा रहेको युद्धग्रस्त भूमिबाट अर्को युद्धग्रस्त भूमिमा मानिसहरूलाई स्थानान्तरण गर्ने कार्य हुनेछ। यो कदमले मानव अधिकारका चिन्ताहरू अन्तर्राष्ट्रिय स्तरमा उठाउने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाको अधिकांश जनसंख्यालाई स्थानान्तरण गर्ने दृष्टिकोणलाई कार्यान्वयन गर्न चाहेको बताएका छन्। यसलाई नेतन्याहुले स्वैच्छिक आप्रवासन भनेका छन्। इजरायलले अन्य अफ्रिकी राष्ट्रहरूसँग पनि यस्तै पुनर्वास प्रस्तावहरू अघि सारेको छ। मंगलबार इजरायली टेलिभिजन च्यानल I24 सँगको अन्तर्वार्तामा नेतन्याहुले युद्ध भइरहेका ठाउँका जनसंख्यालाई बाहिर निस्कन अनुमति दिनु र त्यसपछि त्यहाँ बाँकी रहेका शत्रुहरूलाई पूर्ण शक्तिका साथ आक्रमण गर्नु युद्धका नियम भएको बताए। तर उनले दक्षिण सुडानको उल्लेख गरेनन्। प्यालेस्टाइनीहरू, मानव अधिकार समूहहरू र अन्तर्राष्ट्रिय समुदायको ठूलो हिस्साले यी प्रस्तावहरूलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै यसलाई अस्वीकार गरेका छन्। दक्षिण सुडानका लागि यस्तो सम्झौताले मध्यपूर्वमा लगभग अपराजय सैन्य शक्ति बनेको इजरायलसँग नजिकको सम्बन्ध बनाउन सहयोग गर्न सक्ने बताइएको छ। इजरायलका उपविदेश मन्त्री शेरेन हास्केलको कार्यालयले उनले दक्षिण सुडानका वरिष्ठ सरकारी अधिकारीको भ्रमणका लागि बैठकहरू गर्न त्यहाँ पुग्ने बताएको छ। तर उनले प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्ने विषयमा छलफल गर्ने योजना नरहेको कार्यालयले दावी गरेको छ। दक्षिण कोरियामा 7 महिनासम्म लगातार रोजगारीको दर बढेको छ। दक्षिण कोरियाको तथ्याङ्क विभागले हिजो सार्वजनिक गरेको विवरण अनुसार जुलाई अर्थात् गएको एक महिनामा 15 वर्ष वा त्योभन्दा माथिका 1,71,000 व्यक्तिले रोजगारी पाएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। यसले गर्दा कुल रोजगारी प्राप्त गर्नेको संख्या 2,90,29,000 पुगेको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 0.6% बढी हो। यद्यपि अघिल्लो महिनाको तुलनामा यो वृद्धि दर केही सुस्त भएको देखिन्छ। जुलाई महिनाको रोजगारी वृद्धिमा मुख्य योगदान 60 वर्ष वा त्योभन्दा माथिका व्यक्तिहरूको थियो, जसमा 3,42,000 को वृद्धि भएको थियो। आणविक वार्ता पुनः सुरु नभए इरानमाथि प्रतिबन्ध लगाउने बेलायत, फ्रान्स र जर्मनीले चेतावनी दिएका छन्। यी तीन देशले यदि इरानले अगस्तको अन्त्यसम्ममा आफ्नो आणविक कार्यक्रममा वार्ता पुनः सुरु नगरेमा उसमाथि फेरि प्रतिबन्ध लगाउने संयुक्त राष्ट्रसंघलाई बताएको बीबीसीले जनाएको छ। E3 भनेर पनि चिनिने बेलायत, फ्रान्स र जर्मनीले इरानले वार्ता पुनः सुरु नगरेमा स्न्यापब्याक संयन्त्र लागू गर्न तयार रहेको बताएका छन्। स्न्यापब्याक संयन्त्र एउटा यस्तो प्रावधान हो जस अन्तर्गत यदि इरानले आणविक सम्झौताका शर्तहरू उल्लङ्घन गरेको विश्वास गरिन्छ भने सन् 2015 भन्दा पहिलेका सबै कडा संयुक्त राष्ट्रसंघका प्रतिबन्धहरू स्वतः पुनः लागू हुन्छन्। बेलायत, फ्रान्स र जर्मनीले वार्ताको समयसीमा अगस्तको अन्त्यसम्म बढाउने प्रस्ताव गरेको बताएका छन्। यसबारेमा इरानले कुनै प्रतिक्रिया दिएको छैन। गएको महिना इरानले थप वार्ताका लागि तयार रहेको बताएको थियो, तर उसले विद्यमान प्रतिबन्धहरू हटाइनुपर्ने र नागरिक आणविक कार्यक्रमको अधिकारलाई मान्यता दिनुपर्ने शर्त राखेको थियो। इरानले E3 America, रुस र चीनसँग आणविक सम्झौतामा हस्ताक्षर गरेपछि सन् 2015मा आणविक कार्यक्रममाथिको प्रतिबन्ध हटाइएको थियो। सम्झौताको म्याद अक्टोबरमा समाप्त हुँदैछ। संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताहरूले म्यानमारको सेना जुन्ताले योजनाबद्ध यातना दिइरहेको बताएका छन्। सेनाद्वारा सञ्चालित हिरासत सुविधाहरूमा कुटपिट, बिजुलीको झड्का र सामूहिक बलात्कार सहित योजनाबद्ध यातना रेकर्ड गरेको राष्ट्रसंघको रिपोर्टलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। सन् 2021को विद्रोहमा सेनाले नागरिक सरकारलाई अपदस्थ गरेपछि म्यानमार गृह युद्धको चपेटामा परेको छ। यहाँ सेनाले प्रजातन्त्र समर्थक गुरिल्ला र जातीय सशस्त्र समूहहरूसँग लडिरहेको छ। Assistance Association for Political Prisoners Monitor समूहका अनुसार लडाईँसँगै दमनकारी कारवाही भएको छ, जसमा झण्डै 30,000 जना पक्राउ परेका छन्। झण्डै 600 जना प्रत्यक्षदर्शीको बयानमा आधारित म्यानमारका लागि राष्ट्रसंघको स्वतन्त्र अनुसन्धान संयन्त्र IIMM को एउटा प्रतिवेदनले सोधपुछका क्रममा र हिरासत सुविधाहरूमा गम्भीर दुर्व्यवहार भएको पहिचान गरेको उल्लेख गरेको छ। यौन दासत्व, चुरोट वा जलेका वस्तुहरूले यौन अङ्गहरू जलाउने र चिम्टाले नङहरू निकाल्ने लगायत यातनाको व्यवस्थित कार्यान्वयन भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले 2 देखि 17 वर्ष उमेरका बालबालिकाहरूलाई प्राय आफ्ना आमा बाबुको प्रतिनिधिका रूपमा हिरासतमा राखिएको संकेत गर्ने प्रमाण पनि फेला पारेको छ। हिरासतमा लिएका केही बालबालिकाहरू यातना, दुर्व्यवहार वा यौन तथा लैङ्गिक अपराधको शिकार भएको प्रतिवेदनमा भनिएको छ। अब इटालीमा डुङ्गा दुर्घटना हुँदा 20 आप्रवासीको ज्यान गएको खबर। बुधबार इटालीको लाम्पेदुसा टापुको नजिक समुद्रमा एक डुङ्गा पल्टिँदा कम्तीमा 20 जना आप्रवासीले ज्यान गुमाएका छन् भने धेरैजना अझै बेपत्ता रहेको संयुक्त राष्ट्र संघीय शरणार्थी उच्चायोगले जनाएको छ। यो दर्दनाक घटना भूमध्य सागरको केन्द्रीय मार्गमा भएको हो, जहाँ विशेष गरी गर्मी याममा युरोप पुग्ने आशामा धेरै आप्रवासीहरू अत्यधिक भिड भएका वा जीर्ण डुङ्गामा यात्रा गर्ने गर्छन्। प्राप्त विवरण अनुसार उक्त डुङ्गामा जम्मा 97 जना आप्रवासी सवार थिए। इटालीको समाचार संस्था अन्साले जनाए अनुसार मृतक मध्ये एक नवजात शिशु, 3 बालबालिका, 2 महिला र 2 पुरुष रहेका छन्, जसको शवलाई लाम्पेदुसा स्थित शवगृहमा लगिएको छ। उद्धार भएकाहरूका अनुसार मंगलबार साँझ लिबियाको त्रिपोलीबाट दुईवटा डुङ्गा प्रस्थान गरेका थिए। तीमध्ये एक डुङ्गा डुब्न थालेपछि त्यसमा रहेका केही यात्रुहरू अर्को डुङ्गामा सरेका थिए। अत्यधिक भारका कारण त्यो डुङ्गा पनि डुब्न थालेको हो। लाम्पेदुसा स्थित आप्रवासी आश्रय केन्द्रकी सहनिर्देशक क्रिस्टिना पाल्माका अनुसार हालसम्म 60 जना जीवित उद्धार गरिएकालाई सो केन्द्रमा लगिएको छ। सम्बन्धित अधिकारीहरूका अनुसार समुद्रमा आप्रवासीहरू संकटमा परेका देखेर इटालीको अर्थ सम्बन्धी सुरक्षा निकायको विमानले उद्धारको सूचना दिएको थियो। UNHCR ले दिएको जानकारी अनुसार चालु वर्षको आरम्भदेखि हालसम्म भूमध्य सागरको केन्द्रीय मार्गमा 675 जना आप्रवासीले ज्यान गुमाइसकेका छन्। इटालीको गृह मन्त्रालयका अनुसार यस वर्ष अहिलेसम्म 38,000 भन्दा बढी आप्रवासी इटालीको समुद्री किनारमा पुगेका छन्। उता यो हप्ता केही फ्रान्सेली क्षेत्रहरूमा तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ, जुन यस गर्मीको सबैभन्दा तीव्र गर्मीको लहरमध्ये एक हो। फ्रान्सको राष्ट्रिय मौसम विज्ञान सेवाका अनुसार अगस्त 20 सम्म चिसो मौसमको अपेक्षा गरिएको छैन। बासिन्दाहरूलाई आफ्नो आवतजावत सीमित गर्न, हाइड्रेटेड रहन र गर्मीबाट आफ्नो घरलाई जोगाउन आग्रह गरिएको छ। कमजोर व्यक्तिहरूको लागि विशेष सतर्कता सिफारिस गरिएको छ। राष्ट्रको तेस्रो ठूलो सहर लियोनमा मंगलबार दिउँसो 41 डिग्री सेल्सियस पुगेको रिपोर्ट गरिएको थियो। आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्रै घर बाहिर निस्कन आग्रह गरिएको छ। चीनले बुधबार दक्षिणी टापु प्रान्त हेनानको वेनचाङ अन्तरिक्ष प्रक्षेपण स्थलबाट कम पृथ्वी कक्ष उपग्रहहरूको नयाँ समूह सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो उपग्रह समूह इन्टरनेट तारामण्डल गठन गर्ने आफ्नो प्रकारको आठौं दिउँसो 2:43 बेजिङ समय लङ मार्च 5B career रकेटमा प्रक्षेपण गरिएको थियो, जसमा रकेटको शीर्षमा युआन झेङ 2 अभियान 2 माथिल्लो चरण रहेको थियो। उपग्रहहरू सफलतापूर्वक आफ्नो पूर्व निर्धारित कक्षमा प्रवेश गरेका छन्। यो प्रक्षेपण लङ मार्च श्रृङ्खला क्यारियर रकेटहरूको 588औं अभियान थियो। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले आफ्ना इरानी समकक्षी सैयद अब्बास अराक्ची र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका प्रमुख राफेल ग्रोसीसँग छुट्टा छुट्टै फोन वार्ता गरेका छन्। इजिप्टले इरान र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी बीचको सहयोग पुनर्जीवित गर्न र तेहरानको आणविक कार्यक्रममा वार्ता पुनः सुरु गर्न प्रयासहरू तीव्र पारेको मन्त्रालयले जनाएको छ। अराक्चीसँगको आफ्नो वार्तामा अब्देलाटीले संयुक्त राष्ट्र आणविक निगरानी संस्थासँगको संलग्नता पुनः सुरु गर्न कूटनीतिक माध्यमहरूको पालना गर्ने महत्त्वमा जोड दिँदै यसले पारस्परिक विश्वासलाई बढावा दिन र क्षेत्रीय शान्ति र स्थिरताको लागि अवस्था सिर्जना गर्न सक्ने बताए। ग्रोसीसँगको कुराकानीको क्रममा अब्देलाटीले इरानी आणविक वार्तामा भएका विकासहरू र तेहरान र एजेन्सी बीचको विश्वास पुनर्स्थापित गर्ने तरिकाहरूबारे छलफल गरे। पाकिस्तान र अमेरिकाले इस्लामाबादमा पाकिस्तान अमेरिका प्रति आतंकवाद वार्ताको पछिल्लो चरणको क्रममा सबै प्रकार र अभिव्यक्तिहरूमा आतंकवाद विरुद्ध लड्न आफ्नो साझा प्रतिबद्धता पुष्टि गरेका छन्। बैठकको सह अध्यक्षता पाकिस्तानको विदेश मन्त्रालयका संयुक्त राष्ट्र मामिला मन्त्रालयका विशेष सचिव नबिल मुनिर र अमेरिकी विदेश विभागको प्रति आतंकवाद ब्युरोका लागि प्रति आतंकवाद विरोधी कार्यवाहक संयोजक ग्रेगरी डी लोगेरफोले गरेका थिए। छलफलहरू Balochistan Liberation Army, Islamic State Khorasan र तेहरिक ए तालिबान पाकिस्तानद्वारा उत्पन्न आतंकवादी खतराहरू विरुद्ध संयुक्त प्रयासहरू सुदृढ गर्ने कुरामा केन्द्रित थिए। दुवै पक्षले यी समूहहरूलाई बेअसर गर्न प्रभावकारी रणनीतिहरूको आवश्यकतामा जोड दिएका छन्। दुवै पक्ष संस्थागत संयन्त्रहरू बढाउन, सञ्चालन क्षमताहरू बलियो बनाउन र आतंकवादी संस्थाहरूद्वारा उदीयमान प्रविधिहरूको दुरुपयोगलाई सम्बोधन गर्न सहमत भएका छन्। उनीहरूले व्यापक प्रति आतंकवाद उपायहरू अगाडि बढाउन संयुक्त राष्ट्रसंघ लगायत बहुपक्षीय प्लेटफर्महरूभित्र संलग्नतालाई तीव्र बनाउने प्रतिबद्धता जनाएका छन्। दुवै पक्षले शान्ति, सुरक्षा र स्थिरता प्रवर्धन गर्न दिगो संरक्षित संवाद आवश्यक रहेकोमा जोड दिएका छन्। संयुक्त राज्य अमेरिकाले बीएलए र यसको सहयोगी मजिद ब्रिगेडलाई विदेशी आतंकवादी संगठनको रूपमा तोकेको एक दिनपछि यो वार्ता भएको थियो। पाकिस्तानले यो घोषणाको स्वागत गर्दै आफ्ना नागरिकहरूको सुरक्षा र आतंकवाद उन्मूलन गर्ने आफ्नो संकल्पलाई पुनः पुष्टि गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।